नमस्ते, welcome to Sajela Chyan vlog. आज पनि हामी घुम्न हिँडेको। आज चाहिँ मेरो बिदा थियो अनि सानोहरूलाई लिएर हिँडिहालेको। घरमा बस्दा बस्दा झ्याउ लाग्यो, त्यही भएर हिँडिदिएको हामी, हो कि नै? अनि हामी चाहिँ आज जाँदैछौँ
In 200 meters.
इचिनोमिया बिच भन्ने ठाउँमा जाँदैछौँ। बिच जाँदैछौँ, बिच, समुद्र।
बुढो साकुरालाई नुहाउँदाखेरि यस्तो यस्तो टाउको गरिदिनु।
किन?
चाया।
अनि हामी चाहिँ आज त्यहाँबाट गएर यसो मिलेछ भने पौडी खेल्छौँ, होइन सानो? भनिदेऊ त, आजको प्लान के छ अरे भन्दै सानो। त्यसपछि बेलुका चाहिँ एक ठाउँमा हानाबी छ।
At the light, turn
अब यसो यहाँबाट जानुपर्ने छ। अनि बेलुकातिर मिल्यो भने हामी फेरि हानाबी हेर्न जाने सोचमा छौँ। यही हो, आज थोरै थोरै भिडियो बनाएर हाल्छौँ, हेर्नुहोस्, मजा लिनुहोस्। यही हो, घाम चाहिँ लास्टै लागेको छ, टन्टलापुर घाम लागेको छ। अगाडि गाडी अनि टन्नै छ।
साझा
आज।
Smiley smiley face.
Okay, सिया। छैन र, हुनुपर्ने। यस्तो दामी बाटो भेटियो।
बरु मेरोमा लगाइदिन्छु नि म, अहिले त आएन छ।
र हामी चाहिँ
कसरी हुन्छ नि यसमा? यसो सिम छ र बुढा?
त सिम छैन है।
अनि।
त्यही भएर होला। जानु बस, अब रेडी। अगाडि बढिरहेका छौँ ननस्टप। अनि हामी चाहिँ अति नै कोरो देखिएको हुनाले दर्शकवृन्द,
In 500 meters, turn left.
छानबिना गठन हुँदैछ, हो कि नै?
सबै त्यस्तो कालो भिडियोमा जस्तो कालो छ।
अनि हामी चाहिँ अहिले हिँड्दैछौँ। मुझे तो पता नहीं हम किधर आ गए, थाहा पनि छैन। अनि अगाडि गाडी पनि छैन एउटा पनि। साँच्चीकै बस्ती हो त यो भन्ने जस्तो पनि लागिरहेको थियो, तर यसो हेऱ्यो फेरि बस्ती जस्तो पनि छ। ल हेर्नुहोस्, एउटा गाडी पनि गुडेको छैन, देख्नुभयो होला, होइन?
At the light, turn right.
Right. अब यहाँबाट हामी धेरै होइन, 1 घन्टा।
Continue for 800 meters.
अनि यो बाटोको वरिपरि छ नि जुन, यो चाहिँ रुखहरू चाहिँ अब उसमा अक्टोबर, नोभेम्बरमा चाहिँ पुरै पहेँलो पात हुन्छ अनि राम्रो देखिन्छ।
अहिले त अब खासै त्यस्तो छैन, हरियो देखिएको होला, तर नोभेम्बरमा बाटो खाली खाली छ। अझै 54 किलोमिटर चाहिँ जानुपर्ने हुन्छ। बिचमा घरहरू हेर्नुहोस्, जङ्गलको बिचमा मिकानगारी आएको हामी यहीँ होइन।
हेर्दै ए त होइन ठुलो होइन।
हो, बाटो चाहिँ पुरै स्याउला घारी छ। राम्रो भन्ने कि नराम्रो भन्ने, ठिक्कको छ, ठिक्कको, खासै नराम्रो पनि होइन, राम्रो पनि होइन। यता चाहिँ उता हिमाल बजार जस्तो देखिया, स्याङ्जाको बजार जस्तो छ। मकै मकै उस गरेको घरहरू रहेछ।
In 400 meters, turn right.
अनि यहाँ चाहिँ गाडीको पार्ट बनाउने हो कि के हो। अनि हाताकेहरू छ टन्नै, बबालै छ। बाटो चाहिँ साँघुरो छ,
At the light, turn right.
Turn right भन्छ, यहाँबाट सिधै गयो भने बाटो बजाउँ। बाटो चाहिँ बबालै भेटियो अहिले चाहिँ बल्ल बल्ल। अब यहाँबाट एटलिस्ट 40 मिनट होला। हामी चाहिँ इचिनोमिया बिच भन्ने जाँदैछौँ। हेर्नुहोस् तपाईँ पनि, हेर्ने हो र देखाइदिउँ होइन, मजाले फ्रीमै हेर्नुहोस्। हामी चाहिँ मजाले गाडीमा खर्च गरेर आएका छौँ, तपाईँहरू मजाले घर बसेर हेर्नुहोस् फ्रीमा, कति मजा छ। अहिलेलाई चाहिँ जाम भेटेको छैन, अब अगाडि कस्तो हुन्छ। धेरै स्पिड पनि कुदाउनु भएको छैन। जम्मा 60 को रोड हो यो, तर अहिले चाहिँ छ नि 80 गइसकेको छ। पुलहरू देख्न सक्नुहुन्छ, यो माथिको पुल चाहिँ सुपर हाइवे हो। हामी चाहिँ हाइवेबाट गएको भए यसो 1400 2000 जति लाग्थ्यो, तर हामी गएनौँ। छ नि तपाईँको पैसा जोगाउँ भन्ने उद्देश्य छ हाम्रो। के गर्नु, 1400 जोगाएर अहिले पछि गइहाल्छ अर्को ठाउँमा। अहिले चाहिँ साकुरा चान चाहिँ सुतिरहेको छन्, अनि साजला चान चाहिँ अहिले मोबाइल हेर्दैछन्, अनि म चाहिँ ड्राइभिङ, अनि मामा चाहिँ मोबाइल चाहिँ साजलाले लिखिदिएको हुनाले मामा चाहिँ अहिले हेरेको हेरै हो। कस्तो राम्रो देखिएको ल हेर्नुहोस्, ठ्याक्कै नेपाल जस्तै छ। यो चाहिँ जापान भन्ने देश। अनि रोड चाहिँ पुरै सलल बगिरहेछ। माया जिन्दगी सलल भन्ने गीत दुर्गेश दाइले गाउनु भएको जस्तै भइरह। अहिले चाहिँ माथिबाट नि हिँडिरहेछ गाडी, तलबाट नि सरर हाइवे चलिरहेछ। तलको चाहिँ खास कोकुदो हो। कोकुदो चाहिँ मजाले पैसा नतिरिकन एकदम आरामले जान पाइन्छ, पैसा तिर्नु पर्दैन, बाटो राम्रो भए पनि। अनि कोसोको चाहिँ अब पैसा तिर्नुपर्छ, त्यही भएर चलाउनु त जतिमा पनि सकिन्थ्यो, तर अलि अब बाटो बाटोमा पुलिस सुलिस हुन पनि सक्छ।
हो मलाई थाहा छ, 80को चाहिँ होइन पक्कै। लेखेको पनि छैन साइन, लेखेको भए चाहिँ थाहा हुन्थ्यो कतिको हो भनेर, लेखेको छैन। निगालो झाँक्री आयो, निगालो झाँक्री छ यहाँ, हेर्नुहोस्। यहाँको मान्छेले नि जे होस् डोको टालो चाहिँ बुन्छन्, बुन्न चाहिँ बेच्न चाहिँ कतिको बेच्छन् मलाई पनि थाहा भएन। डोको टालो भन्दा पनि के भन्दाखेरिमा चाहिँ उसहरू जस बाँसबाट बनेको सामानहरू चाहिँ मजाले बिक्री गर्छन् यहाँ पनि। नेपालमा चाहिँ त्यति साह्रो बिक्री हुँदैन होइन, तर यहाँ चाहिँ मजाले बिक्री हुन्छ। त्यही हो। हामी चाहिँ अहिले डाँडामा आइपुगिसकेका छौँ। तल चाहिँ घरहरू बस्ती रहेछ। अनि गर्मी चाहिँ औधी भयो अहिले चाहिँ, गर्मी लास्टै छ यार। एकछिन जेट उस लगाएन भने त वाइन के भन्छ त्यसलाई थाहा भएन, लगाएन भने एकछिनमै गर्मी। बाफरे, तै पनि चलिरहेको छ। रातोमै हिँड्ने जस्तो लाग्यो मलाई, पालै पर्यो। मम्मी सुतेको हो, सुत्दै हो। मम्मीलाई देऊ सानो त्यो मोबाइल साटौँ त, ल्याऊ ह्याप्पी बर्थडे भनेर साटौँ न, मम्मीलाई देऊ त। अनि अहिले जङ्गलभित्र फेरि घुस्दैछौँ। यतातिर बस्ती अलिक कम रहेछ है, होइन र? माथि हेर न बाटो पुरै के टाङटाङ टुङटुङ पुल चाहिँ बनाइदिइहाल्ने है, सोलिड रहेछ, बवालै रहेछ, मान्नुपर्छ। जापान हो नि जापान यार। जनताको ट्याक्स केमा खर्च गरे भन्दा जापान सरकारले यही उसमा बाटो बनाउन अनि त्यसपछि अरू सेवा सुविधा जति पनि छन् नि त्यसमै खर्च गरेर। ल हेर्नु कस्तो दामी देखिएको, ठ्याक्कै नेपाल जस्तो छ ल हेर्नु, हो कि नै? पारी घर थियो, देखाउन सकिएन, तिमीले खिच्छौ
म पनि
यस्तो मान्छे चाहिँ
टाउको दुखेछ कि
काम छैन मान्छे। राम्रो छ अगाडिको पनि। यो 6 किलोमिटर भने जस्तो लाग्थ्यो, हेरौँ कति परसम्म लैजान्छ। अनि त्यसपछि हामी चाहिँ मजाले अहिले ठ्याक्कै 3 बज्यो, आशा छ 3:30 बजीसम्म चाहिँ पुगिन्छ भन्ने। अरू चाहिँ त्यस्तै हो। अहिले हामी थोके भन्ने ठाउँमा आयो, थोके। पछाडि बस, पछाडि लडिन्छ, बाँधिदिन्छु कि यहाँबाट देखिन्छ नि हुँदो रहेछ। हामी चाहिँ देउसीतिर नगइकन सरस्वती सिधा सिधा जाँदैछौँ। अहिले चाहिँ जङ्गल चाहिँ बहुत देखियो डाँडा काँडा। अस्ति हामी गुन्माकेन गएको थियौँ होइन, गुन्माकेन जाँदाखेरिमा देखेको थियौँ यस्तै यस्तै डाँडा। त्यति बेला घाम लगाइदिएको भए हामी यस्तो रमाइलो तरिकाले जान्थ्यौँ।
त्यो घाम नलागिदिएको, पानी परेको, चिप्लो चिप्लो बाटो गएर आइयो जस। तर ठिकै थियो, त्यस्तो नराम्रो पनि थिएन है। अनि यस्तै थियो गुन्माकेन पनि। यो चाहिँ गुन्माकेन नभएर चिबाकेन हो। चिबाकेनको तोगाने भन्ने ठाउँ आइपुगिसक्यो। अहिले चाहिँ हाइवेमा हिँड्दैछौँ। यत्तिकै घर बस्न झ्याउ लागेको, त्यही भएर हिँडेको। हेर्नुहोस् भिडियो त यार नखिचिकन बस्नै सकिएन, यस्तो दामी यार, फ्रेस चाहिँ भइयो यार यो जङ्गल देखेर यार, घरतिर गयो जस्तो फिल भइरहेको यार। हामी अब डाँडा काँडा जङ्गलमा हुर्किया मान्छे। ल हेरौँ, दामी छ यार, जङ्गलै मात्र छ, अरू केही छैन, जङ्गल छ। तल चाहिँ खेतहरू छ, देखिएको छैन होला, तर चाहिँ अहिले टनेल बस्दैछौँ हामी चाहिँ। यता चाहिँ ठ्याक्क कस्तो दामी हुन्छ कि टनेल पनि, पहाड चिरेर बनाएको टनेलहरू हुन्छ, कस्तो राम्रो कि। हामी चाहिँ चिबाको पल्लै ठाउँ जाने भएको भएर तलै आइयो यार। यता कस्तो दामी बनाएको यार बाटो, घर सानो सानो भोक लाग्न लागेको जस्तो छ। भिडियोबाट अलि राम्रो देख्छ कि यो चाहिँ क्लियर देख्छ कि, कस्तो दामी। भन्न खोज्छु के हुन्छ अनि कस्तो दामी देख्यो पर त्यो घरहरू, घर त होला यो, कस्तो दामी दामी। के हो यो, रोजी ठाउँ होला जस्तो छ रोजी। के देखेको जापानमा चाहिँ रोजी धेरै हुन्छ। ल यसो मिनी माथितिर घर, कस्तो माथि जङ्गल छ, त्यहाँ घर छ। माथि चाहिँ जान सकिएन, कसैको थाहा भएन। यस्तो जङ्गलको बिचमा घर छ। यता चाहिँ हामी मिनी स्टप। मनो चाहिँ खरागी सबै पान खरागी तलतिर भएर सबै खरखरी गऱ्यो, अरू के के लिइरहेको छ। फाइनली हामी वनबाट निस्केर अहिले थोरै घरहरू भएको ठाउँमा आएको छौँ। त्यो अगाडिको मान्छे के गरिरहेको भने लस्टै स्लो चलाएको। अनि अगाडि चाहिँ हामी डाँडा काँडाले ठ्याक्क बिचमा घर हेर्नुहोस् यतातिर।
In 400 meters, turn left.
अहिले चाहिँ ठ्याक्क बिचमा आएको छौँ। अगाडि चाहिँ एउटा पौडे ट्र्याक्टर चाहिँ अगाडिबाट जान दिइरहेको छैन, अब ओभरटेक हान्ने बाटो पनि छैन। पछि पछि जान्छौँ,
At the light, turn left.
हामीलाई केही उस छैन। टक्क खुँडे ट्र्याक्टरको हामी चाहिँ यतातिर लाग्दैछौँ।
Continue for 1.5 kilometers.
सायद त्यही बाटो सर सर गुगलले दिदीको भरमा हिँडिरहेको छु अहिले चाहिँ म। मलाई चाहिँ थाहा छैन कता कता लैजान्छन् गुगलले दिदीले, त्यतै त्यतै जाँदैछौँ। कहिले जङ्गलतिर घुसाउँछन्, कहिले घरतिर घुसाउँछन् गुगलले दिदीले। 1.5 किलोमिटर भन्छन्, 2.5 किलोमिटर भन्छन्, दायाँ जा भन्छन्, बायाँ जा भन्छन्, भइरहेछ।
सुन तिमी दिदीलाई
अहिले यस्तो धानबारी मजाको, अनि पारीहरू कस्तो दामी ठाउँमा घर टक्क अगाडि चाहिँ बारेको घरहरू, ए अगाडिपट्टि आलु सालु रोपेको बोटहरू भएको ठाउँ। इचिको गाडी रे।
कहाँ हो?
घरहरू चाहिँ सेम सेम छ। हामी अस्ति नै यहीँबाट निस्केको होइन, याद छ? याद छैन होला है। होला। कति राम्रा आँखा बराइ ए हो नि, ए हो नि, ए हो नि,
बुढो अझै हात
आयो मोहनी,
ए औँलाभित्र घुसाएको नि
झुम्का हरायो मेरो असन बजारैमा, झुम्का हरायो मेरो असन बजारैमा, किन्दिने कोही छैन, किन्दिने कोही छैन, मलाई किन्दिने, किन्दिने को। हेऱ्यो अगाडि यसो खेतसेत थियो, अनि बाटो चाहिँ सोलिडै छ है अहिलेसम्म, त्यस्तो उस परेको छैन। घरहरू पनि सोलिडै छ। धान काट्ने बेला भएर छ अहिले।
यता कति चाँडै रोप्छ, यता कति चाँडै रोप्छ।
अहिले चाहिँ धान पहेँलो पहेँलो देखिया, तर मैले देखाउनु हुन्थ्यो, म चाहिँ ड्राइभिङमा एकदम ध्यान दिएको हुनाले देखाउन सकेको छैन। तर अगाडि चाहिँ धान छैन होला,
अनि
दामी नै छ, रुख चाहिँ दामी छ। यी धानहरू देख्नुभयो होला पहेँलो भएको यतातिर, यता पनि थियो। राइट साइडमा पनि धान यस्तो पहेँलो भएको क्या, बाफरे। घर हेर्नु ठ्याक्कै नेपालको जस्तै। अनि अरू के भनौँ, सिराको टाउन भन्नेमा आइसक्यो। अब हेर्नु यता चाहिँ सर्लक्कै बाटो चाहिँ यस्तो दामी बनाएको होइन, पुरै नगरौँ कि आँखाचुम्म गरे पनि हिँडिन्छ। कुरा बुझ्यो? बुझ्यो। यहाँको स्याक्सहरू पनि रहेछ।
In 4
यस्तो छ, सोलिड छ। अगाडि ठ्याक्कै हुन्छ नि, आँखा अगाडिको बिन्दु देखिएको छ। धान पहेँलो, धान पहेँलो अनि घर सेतो रहेछ। जापान भने यस्तो हुन्छ। कान्छा तिम्रो त नेपाल रहेछ होइन त। गीत मैले ऱ्याप बनाइदिएँ नि त। धान पहेँलो घर सेतो रहेछ, जापान भने यस्तो हुन्छ कान्छा, तिमी बसेको त नेपाल रहेछ।
भने मलाई फेरि just for fun, but I love Nepal. बाटो सिधा छ, स्ट्रेट छ, गाडी चाहिँ सानो सानो रहेछ। बाटो सिधा छ, स्ट्रेट छ, गाडी सानो सानो रहेछ। काम गर्न मात्रै दुःख हो जापानमा, सकाउन त एकदम सजिलो रहेछ। फेरि अर्को बनाइदिनु, फेरि भनिदिउँ, ऱ्याप भनिदिउँ। बाटो सिधा स्ट्रेट रहेछ, बाटो सिधा, गाडी चाहिँ सब सानो सानो रहेछ। जापानमा पैसा कमाउन गाह्रो साथी, फ्याँक्न त सकाउन त एकछिन रहेछ। ओहो या होइन त, कस्तो लाग्यो मेरो ऱ्याप? अर्को नि हान्ने हो। बस्दा काम गर्दा गयो जापानमा 10 वर्ष, न मनमा खुसी छ न हर्ष। ओहो के हो यस्तो? यो पीडामा निस्केको ऱ्याप हो कि खुसीमा निस्केको ऱ्याप हो?
खुसीमा होला नि, अहिले खुसी भयो अरे।
अझै एकचोटि भन्छ है त। बस्दा काम गर्दा गाह्रो गयो 10 वर्ष, बस्दा काम गर्दा गाह्रो गयो 10 वर्ष, काममा जाँदा कहिले हुन्न हर्ष। अझै एउटा ऱ्याप बनाएँ, भनिदिइहाल्छु। बिहानै उठ्यो गयो काममा, बिहानै उठ्यो गयो काममा, भन्छ साउले सेनले, सेन भने हजार हो जापानमा। बिहानै उठ्यो गयो काममा, भन्छ साउले सेनले, खायो जापानी जापानिज सेनले।
In 400 meters, turn left.
होइन त, मिल्यो? बिहानै उठ्यो गयो काममा, भन्छ साउले सेनले, बिहानै उठ्यो गयो काममा, भन्छ साउले सेनले, 10 वर्ष भयो जापानमा, खायो जापानी एनले। ओके, गाडी भन्या जापानमा, गाडी भन्या जापानमा क्राउन अनि ल्यान्ड क्रुजर, निसान ठुल्ठुलो महँगो रहेछ। गाडी भन्या जापानमा क्राउन, निसान, ल्यान्ड क्रुजर ठुल्ठुलो महँगो रहेछ। तेरो हेर भाइ गाडी डेमियो रहेछ। यस्तो धान मजाले पाकेको धान हेर्दै पहेँलो पहेँलो अनि रमाइलो, के गर्ने होला यस्तो रमाइलो ठाउँ। अब के भन्नु, बस्नको लागि त ठिकै होला होइन, तर छ नि यतातिर सुपर मार्केट त छैन, अनि कहाँ गएर किन्नु सामान?
In 400 meters, turn right.
गुगलले दिदीले टर्न राइट र लेफ्ट गराउँदै आज दिन फाइनली हामी चाहिँ आइसक्यौँ। ठिक छ, यहीँ हो कि अलि अगाडि जाने हो? अलि अगाडि होइन, अलि अगाडि जाउँ होला। यहाँ चाहिँ कहाँको चिसाजो हो मलाई थाहा भएन।
Turn left.
यहाँबाट
Then turn right.
जाने हो। यहाँबाट पनि जानु पाइन्न कि कसो हो? पाइन्छ होला नि यहाँबाट जान त। थाहा भएन, मैले सायद त खाइथिएन के हो।
In 200 meters, turn right.
आहा, यहीँ हो क्या आउनु खोजेको म त।
Turn right, then you will arrive at your destination.
ओहो, यतै पस्दिउँ है हामी। यहाँ खालको पस्न पाइँदैन,
Head north.
पाइन्छ उताबाट।
पाउँछ होइन मान्छे हो किचन।
In 200 meters, turn left.
उता जानुपर्ने हामी। ए यहाँबाट
पाइने होला।
खै थाहा भएन। उतातिरबाट पस्यो भने हुन्थ्यो क्या है। के गर्नु चौधको उतै पस्नु पर्ने छ। के गर्नु? यस्तो हुँदो रहेछ नि, थाहा थियो तिमीलाई? थाहा थिएन नि।
Turn left, then turn left.
यताबाट जाऊँ है फेरि है,
यत्र रहेछ।
जाऊँ जाने दाहिनेपट्टि लाग्यो भए हुने रहेछ
In 300 meters, turn left.
है।
त्यो त्यो बाटो मैले यति।
बाफरे, उमीमा यस्तो साह्रो रहेछ। ल हेर्नुहोस्, सब बिचमा यस्तो।
Turn left.
यहीँबाट हामी लेफ्ट गएको क्या, यहाँबाट यस्तो गयो यस्तो जानु। चिसाको त व्यवस्था गर्नुपर्छ नि होइन? नाकाहरू यताबाट यतातिर थियो कि चिसाको, बुझ्यो? नौने आएको त
Turn right, then you will arrive at your destination.
उतापट्टि जानु, यतापट्टि
अनि कहाँ त
यतापट्टि अब उसमा बसौँ के अरे होइन, यो पार्किङकै लागि हो कि स्योर।
ए
तिमीहरू चाहिँ झरेर जाँदै गर्छहरू, राम्रो खाले बिच आएको। हामी चाहिँ यहाँको यस्तो रहेछ। सानो यता हेर त, यता हेर्देऊ न सानो, पापालाई हेर्देऊ न। त्यो अवस्था यस्तो छ बा।
ऊ त उताको बिच भएर
के
ऊ बिच केबाट
ए निस्कियो त गाडी त कताबाट हो?
साझालाई उस
तिनवटा निस्किसक्यो त गाडी, हेर त कहाँबाट आएको
उता।
होइन? उमी चाहिँ देखियो तर ठाउँ नरहेछ। हामी चाहिँ यहाँ बिचमा आएको, तर अहिले के छ भन्दाखेरिमा यहाँबाट यहाँ चाहिँ पार्किङ एकदम नरहेछ।
कसले सिकायो होला के त्यो पानीमा नआउँदा के बिकिनी लगाएर नआउने?
अनि माथि अर्को ठाउँसम्म गएर माथि पार्क गरेर आयो भने फ्री हो भनेर भन्दै थियो। अब यस्तो बच्चा लिएर माथि गएर फेरि सटल बस फ्रीको बसमा चढेर आउने भन्छ, 1 घन्टा 1 किलोमिटर लाग्छ भन्दै थियो। यता यस्तो गर्न लागिसके।
राइट चाल्नु हुँदैन।
उमी चाहिँ पर देखिएको छ यसरी। हामी चाहिँ अहिले गएका छैनौँ, किन भन्दाखेरिमा यता हेर्दा न यस्तो छ यहाँको चिसाजु, पुरै वहाँसम्म लाइन बस्यो, लगभग 20 2 घन्टा 1 घन्टा हुन लाग्यो, 1 घन्टा लाइन बसेर यस्तो भयो अहिले। यहाँबाट पछाडि साकुरे आजलाई म लाइन बस्दा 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 अब यहाँ अगाडिपट्टि पनि छ गाडी, हेरौँ कति बेला पालो आउँछ। फाइनल पुग्यो। मान्छे मान्छे चाहिँ हानाबी हुने रहेछ। बल्ल बल्ल लाइन बस्दा बस्दा बल्ल पाएको। बाफ्रे, परसम्म हाम्रो गाडी चाहिँ यता छ, सुसुजुकीको। मान्छेहरू टन्नाटन टन्नाटन यस्तो बनाएको छ, के बनाएको पुरै व्यवस्थित तरिकाले बसाइ छ यहाँ। पुरै मजाले गाडी ल्याएर बस्ने ठाउँ यहीँ, सुत्ने ठाउँ यहीँ,